ऋषि धमलाको बालेन सरकारलाई च्यालेन्ज। भृकुटी मण्डप स्थित रिपोर्टर्स क्लबको ताला खोल्नु पर्यो भन्दै उनी पुगे सरकारको कार्यालय समाज कल्याण परिषदमा। यसरी ऋषि धमला पत्रकारको जम्बो टोली बोकेर यसरी सरकारी कार्यालयमा प्रवेश गरेको दृश्य तपाईहरूलाई हामीले देखाइरहेका छौँ साथीहरू।
तर आज आएर रिपोर्टर्स क्लब तपाईँले खोल्नु, हामीले तपाईँले तोके अनुसारको भाडा पनि तिरिसकेका छौँ। अचम्म हो क्या यो।
भृकुटी मण्डपमै रहेको नेवी सङ्घको पुस्तकालयको कार्यालय करोडौँ रुपियाँ भाडा हुँदाहुँदै पनि कति पनि भाडा नतिरेर ताला खोलिएको भन्दै ताला खोलिएकै दिन ऋषि धमला यसरी समाज कल्याण परिषदमा पुगेका छन्।
पुस्तकालयको चाहिँ 3 करोडभन्दा बढी बक्यौता छ, त्यसको चाहिँ 1 रुपियाँ पनि पैसा नतिरिकन आज खुलियो होइन। हामीले पैसा चुक्ता गरेको पनि आज 1.5 महिना भयो। अनि उहाँहरूलाई सधैँ फोन गरेर यहाँ कार्यालयमा म कतिचोटि आएँ, हजुरलाई थाहा छ, कतिचोटि चिठी लिएर आएँ, यहाँदेखि उहाँ पुगेँ होइन। अनि यहाँ दर्ता गरेको चिठी कतिवटा छन्, सबै कुरा यहाँ मसँग त छ नि त। हामीलाई चाहिँ हुँदैछ हुँदैछ भन्ने कुरा भयो कि अब कार्यालय खोलाउन आन्दोलनै, अब नेवीसँगै जस्तो आन्दोलनै गर्नुपर्ने हो कि घरमै बस्नुपर्ने हो कि?
कति निस्किनु भयो आधी घन्टा अगाडि? कति निस्किनु भयो? करोडौँ तिर्नुपर्नेमा चाहिँ त्यत्तिकै खोलिदिनु पऱ्यो, तिरिसकेको कुरो त खोल्नु पऱ्यो नि त।
हाम्रो त्यस्तो ठुलो ठुलो माग पनि होइन त्यस्तो। हामीलाई हामी यहीँ गर्छौँ भन्ने पनि होइन, हाम्रो सामान सार्न त कमसेकम दिनुहोस् न भने हो कि हामीले त। हामीलाई सञ्चालन गर्नु परेको छैन, हामी अर्को सेकेन्डरी ठाउँ खोज्छौँ।
बिहान मेरो प्राइम मिनिस्टर बालेन शाहको प्रशासन प्रमुख सुदीप ढकालसँग कुराकानी भएको थियो। प्रधानमन्त्रीको प्रशासन प्रमुख हेर्ने सुदीप ढकाल होइन, प्रधानमन्त्रीको प्रशासन सल्लाहकारसँग कुरा भएको थियो। उहाँलाई मैले सबै ब्रिफिङ गरेको छु। रिपोर्टर्स क्लबले तपाईँहरूले तोकेको, तपाईँहरूसँग सहमति भएको, एग्रिमेन्ट भएको कागजपत्र अनुसार भाडा तिरिसकेको छ, हो कि तिरिसकेका छौँ। अब पनि रिपोर्टर्स क्लब नखोलिकन बस्दाखेरि चाहिँ हामीलाई सही भएन। यो देशमा पीडितको पक्षमा काम गरेको, परिवर्तनको पक्षमा काम गरेको, पीडित जनताहरूको आफ्नो आवाज राख्ने ठाउँ, क्या आवाज विहीनहरूको आवाज राख्ने ठाउँ रिपोर्टर्स क्लब यतिका दिनसम्म बन्द गर्नु हो। हामी सहेर बस्यौँ, ठिक छ, एउटा गभर्मेन्टले बनाएको नियमलाई हामी मान्छौँ भनेर हामीले सकेसम्म हामी पोजिटिभली गयौँ। राजाको शासनमा त रिपोर्टर्स क्लब कसैले बन्द गर्न सकेका थिएन। कर्फ्यू लागेकै बेला कार्यक्रम गरेको रिपोर्टर्स क्लब, जेनजी आन्दोलनको बेलामा जेनजीहरूलाई नेता बनाएको रिपोर्टर्स क्लब, जेनजीहरूको एजेन्डा बोकेको रिपोर्टर्स क्लब आज निमुखा, असहाय, गरिब, आर्थिक रूपमा विपन्न वर्गलाई जहिले पनि साथ दिएको रिपोर्टर्स क्लब, दलित र हाम्रो देशको छ नि भुइँ मान्छे जसमा एक रुपियाँ पनि पैसा थिएन, सुकुम्बासीदेखि लिएर सरकारी पीडितदेखि लिएर लघुवित्त पीडितदेखि लिएर उखु किसानदेखि लिएर सबैलाई ठाउँ दिएको रिपोर्टर्स क्लब हो। खगेन्द्र सर, आज देशको हरेक परिवर्तनमा लडेको रिपोर्टर्स क्लबलाई 3 महिना, 3.5 महिनादेखि तपाईँले बन्द गरेर राख्नु भएको छ। यसबारेमा तपाईँहरूले राज्य संयन्त्रलाई भन्न नसकेको कि, मन्त्रीलाई भन्न नसकेको कि, समाज कल्याण परिषदलाई भन्न नसकेको कि, प्रधानमन्त्रीको टिमलाई भन्न नसकेको, यो स्पष्ट रूपमा जवाब दिनुपर्छ। अब रिपोर्टर्स क्लब खुलाउन तपाईँले पहल गर्नुपर्छ। तपाईँलाई मैले भनेको छु।
यहाँ
छलफल भयो, त्यसैको लागि म यहाँ लाइब्रेरी खुलेपछि त्यसको पनि दौडेर यहाँ आएको छ।
हजुर
हामीले सोमबार समयमा कसो के के गर्न सकिन्छ यहाँहरूले कसरत गरिरहेको छौँ। अब आज पनि सचिवजीसँग भेटेर छलफल हुँदैछ यस्तो विषयहरूमा।
हजुर,
हामी त्यसैमा लागेका छौँ सर। अब सरहरूले पनि आफ्नो हिसाबले चाहिँ लगिन गर्नु, किनभने तपाईँहरूले पुरानो दर अनुसार भाडा तिर्नुभएछ।
पुस्तकालय चाहिँ खोल्नु भएछ नि।
एकदम तिर्यौँ, पुरानो दर अनुसार भाडा तिर्यौँ, हामीले कुनै पनि पैसा बाँकी छैन।
पुरानो नयाँ भएको अनुसारको, पुरानो नयाँ भएको अनुसारको तिरेको हो।
छौँ। तपाईँहरूबाट प्राप्त भयो भनेर हामीले चाहिँ पनि दिइसक्यौँ होइन, विवरण पनि दिइसकेका छौँ। अब
यो त सामाजिक संस्था हो रिपोर्टर्स क्लब, न नाफामूलक संस्था हो।
सबै मैले बुझेको छु सर। अब यो रिपोर्टिङ गरिरहेको छौँ, छलफल गरिरहेको छौँ। अब आज यहाँ चाहिँ अलिक सचिवजीसँग अलिक बेलुका भेट हुन्छ होला मेरो होइन।
हजुर,
म त्यो बेला चाहिँ कुरा राख्छु। तपाईँले भनेको एकदम जायज छ। तपाईँले पुरानो अनुसारको भाडा तिर्नु भयो, पुरानो दरले भाडा पुरानो नबढ्दाखेरि भाडा तर अब यहाँ बढेपछिको भाडा के गर्ने कसो गर्ने भन्ने कन्फर्म आएको छैन। यता हेर्नु हेर।
होइन, हामीले जुन दिन समाज कल्याण परिषदसँग सम्झौता गरेका थियौँ, समाज कल्याण परिषदसँग, त्यही अनुसारको भाडा हामीले तिरेका छौँ। अब हजुरले एक्सन गर्नु पऱ्यो क्या मेरो भने हाकिम साहब, खगेन्द्र रेग्मी सर। अब रिपोर्टर्स क्लब तपाईँले गएर साँचो खोलिदिनु पऱ्यो, यति हो भने। अब
होइन, त्यो त आउँछ नि
रिपोर्टर्स क्लब खुलाइदिनु पऱ्यो।
सर, यो खोल्ने भनेर आउँछ नि सर। आयो भने त हामीले आज लाइब्रेरीको आयो, हामीले खुलायौँ सर, माथिबाट हुन्छ
लाइब्रेरीले कति पैसा तिर्यो?
लाइब्रेरीले कति पैसा तिर्यो?
होइन, त्यो कुरा भनेर एकचोटि सरले भेट्नु न, हाम्रो सदस्य सचिवलाई भेट्नु, भेटेर कुरा राख्नु न, मन्त्रीज्यूलाई भेट्नु, मैले पैसा तिरेँ, यस्तो यस्तो गरेँ, यो कुराको अनुसारको नियमअनुसारको मैले पैसा तिरेको छु भनेर आफ्नो कुरा प्रष्ट राख्नु न सरले।
यो त भृकुटी मण्डप तपाईँको मार्फत पर्छ नि त, उहाँको मार्फत पनि त किन उहाँ जाने नि हामी?
होइन, अब भुरकुटी मण्डप खगेन्द्र रेग्मी सरकै अन्तर्गत पर्छ नि त। ए हाम्रो भगनाथ सरकै अन्तर्गत पर्छ नि त सर, हजुरकै अन्तर्गत पर्छ नि त।
म त्यहाँको हेर्ने ल, मैले यो कुरो म आज पनि राख्छु सर, तपाईँले भनेको कुरो आजको भेटमा पनि म राख्छु।
ल, thank you so much हाकिम साहब। यसलाई निकास दिन पर्यो। भगनाथ सर, रिपोर्टर्स क्लब अब खुलाउन तपाईँले पहल गर्नु पर्यो।
ल ल सर, म आज यो कुरा राखेर यस्तो यस्तो भएको छ, उहाँको रिपोर्ट यस्तो छ भनेर म आज
म कुनै पनि छ नि दबाब नगरिकन तपाईँलाई विरोध प्रदर्शन नगरिकन चुप लाएर बसिरहेको छु।
ल ल
किन भन्दाखेरि रिपोर्टर्स क्लब जस्तो संस्था बन्द गर्नु भनेको यो त मिडियाको संस्था हो, मिडिया हो,
हो,
सञ्चारकर्मीहरूको संस्था हो रिपोर्टर्स क्लब त।
त्यसमा तपाईँले यो एकदम सहमत हो है सर।
हस्, thank you so much.
सरले त्यहीबाट म चाहिँ सरलाई मैले यो कुरा उता माथि राखेर म भरे केही रेस्पोन्स पनि गरौँ।
हस्,
हामी रिपोर्टर्स क्लब तपाईहरुले सबैले सुनिसक्नु भएको होला, हेर्न सक्नुहुन्छ। आजको दिनसम्म पनि ताला लागेको विशेष जानकारी गराउन चाहन्छु र यहाँको अवस्थाको अवलोकन गर्दै गर्दाखेरि एकदमै हरिबिजोक अवस्था छ। बाहिर तपाईँको हिलै हिलो भएको अवस्था छ, फोहोरै फोहोर भएको अवस्था छ र भित्र पनि जानकारी पाएअनुसार भित्र पनि एकदमै पानी जलथल भएको अवस्था छ, भित्र पनि एकदमै अवस्था एकदमै नाजुक भएको अवस्था छ। र यहाँको विशेष जानकारी पाएअनुसार समाज कल्याण कोषले चाहिँ विशेष गरी कुनै पनि यही भित्रको आबद्ध, यही क्षेत्रको भित्रको आबद्ध भएको विभिन्न चाहिँ व्यापारी स्थल या कुनै पनि सङ्घ संस्थाहरू चाहिँ पुस्तकालयदेखि लिएर इत्यादि कुराहरू चाहिँ कुनै भाडा नतिर्दाखेरि पनि खोल्न दिएको र हामीले चाहिँ लगभग लगभग 28,74,000 पैसा हामीले एग्रिमेन्ट गरे अनुसार सम्झौता गरे अनुसार तिरिसक्दाखेरि पनि अझै पनि नखोलेको कारणले गर्दाखेरि विशेष गरी आपत्ति जनाउनु भएको विशेष यहाँको सञ्चालक, हाम्रो वरिष्ठ पत्रकार, त्यसै गरी नेताको रूपमा पनि राजनीतिज्ञको रूपमा पनि स्थापित भइसकेका ऋषि धमलाज्यूले भनी हिलै हिलो भएको अवस्था छ। सदाको योभन्दा अगाडिको दिनहरूमा हामी यो ठाउँमा आएर चाहिँ विभिन्न भिडियोहरू खिच्दै गर्दाखेरि पनि यो ठाउँमा एकदमै सरसफाइको चाहिँ अवस्था थियो भनेदेखि अहिले बन्द भइसकेपछिको अवस्था एकदमै हरिबिजोक अवस्था छ, हिलै हिलो भएको अवस्था छ भनेदेखि यतातिर पनि यो च्यानल गेटमा पनि ताला लगाइएको छ। विशेष जानकारी गराउन चाहन्छु र यहाँको जुन सम्बन्धित कर्मचारीहरूको कुरा अनुसार चाहिँ भित्र पनि पानी जमेको छ, एकदमै जलथल भएको छ, हिलै हिलो भएको छ भन्ने खालको कुरा चाहिँ जानकारीमा आएको छ। दर्शकवृन्द,
सरकारले आफै रिपोर्टर्स क्लब खुलाउनको लागि पहल गर्नुपर्ने क्या, सरकारको दायित्व हो। लोकतन्त्र अभिव्यक्ति स्वतन्त्रताको लागि सरकारले झन् आवाजविहीनहरूको आवाजलाई सम्बोधन गर्न पनि रिपोर्टर्स क्लब खुलाउन पहल गर्नु सरकारको दायित्व। सरकारले रिपोर्टर्स क्लब यतिका दिनसम्म बन्द गर्नु कति उचित हुन्छ? लोकतन्त्र विधिको शासन कानुन राज्यको लागि लडेको रिपोर्टर्स क्लब, देश र जनताको पक्षमा उभिएको रिपोर्टर्स क्लब, जहिले पनि परिवर्तनलाई लडेको थियो रिपोर्टर्स क्लब, व्यक्तिगत स्वार्थै छैन रिपोर्टर्स क्लबको। यो सामाजिक संस्था हो, नाफामूलक संस्था पनि होइन, यसले पैसा कमाएको पनि छैन, हेरे हुन्छ, तथ्याङ्क डाटा हेरे हुन्छ सरकारले आएर। हामीले त घाटामा खाएर आवाजविहीनहरूको आवाजलाई चाहिँ नि ठाउँ दिएको संस्था हो रिपोर्टर्स क्लब। कोरोनाको बेलामा 2 वर्ष रिपोर्टर्स क्लब बन्द भयो कोरोनाको कार्यकालमा, त्यतिखेर पनि रिपोर्टर्स क्लब भाडा तिर्ने सरकारले। किन भन्दाखेरि त्यो दायित्व हो, जिम्मेवारी हो, तिर्नुपर्छ। राज्यले भनेपछि हामीले मान्नुपर्छ, राज्यको नियम नीति मान्नुपर्छ भनेर हामीले जे भनिदिए मान्यौँ।
भाडा तिरिसक्दासम्म पनि अहिलेसम्म नखोल्नुको नियत के होला सर?
फेरि आएर अहिले भाडा तिर्दा पनि रिपोर्टर्स क्लब खुलाउन सरकार पहल गर्दैन। कुनै पनि हाकिमलाई सोध्यो भने हामी गर्दैछौँ भन्छौँ। आज मैले प्रधानमन्त्रीकै प्रशासनिक सल्लाहकार सुदीप ढकाललाई फोन गरेँ, के हो रिपोर्टर्स क्लब किन खुला भनेर भन्दाखेरि उहाँले यसबारेमा हामी कुरा गर्छौँ भन्नु। सुदीपलाई मैले भने रिपोर्टर्स क्लब यो देश र जनताको पक्षमा उभिएको संस्था हो, एउटा साझा संस्था हो।
यो देशको लागि लडेको होइन।
के भन्नुभयो सुदीप ढकालले?
सुदीप ढकालले रिपोर्टर्स क्लब खुलाउनको लागि पहल गर्छौँ भन्नुभएको छ, हेरौँ। तर म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, प्रधानमन्त्रीको टिमलाई भन्न चाहन्छु, हामी परिवर्तनको लागि लडेको मान्छे, जेनजी आन्दोलनलाई साथ दिएको मान्छे, जेनजीहरूको एजेन्डा उठान गरेको मान्छे, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भनेर उहाँहरूले भन्दा बढी मैले भनेको यो देशमा हेरौँ तथ्याङ्क डाटा, भ्रष्ट नेतालाई थुन्नुपर्छ भनेर बोल्ने त मै हो नि। हाम्रो देशमा सुशासन चाहिन्छ भने सबभन्दा बढी वकालत गर्ने ऋषि धमला होइन।
रिपोर्टर्स क्लब बन्द गरेर कतै यो
यो देशमा रिपोर्टर्स क्लबले गराइने सुशासनको बारेमा सबभन्दा बढी बहस, देशमा सुशासन चाहियो भनेर रिपोर्टर्स क्लबले यो देशको लागि, जनताको लागि लडेको संस्था हो। कहिले पनि पैसा पनि सम्झौता गरेन भने राजाको शासनकालमा रिपोर्टर्स क्लब खुला भएको थियो। त्यतिखेर अरू मिडिया बन्द हुँदा रिपोर्टर्स क्लब बन्द गरेको थिएन सरकारले। त्यतिखेरको सरकार चाहिँ राजाको नेतृत्वको सरकार, राजाको शासनमा। मैले आएर लोकतन्त्रमा, विधिको शासनमा, कानुनी राज्यमा रिपोर्टर्स क्लब बन्द गर्ने पैसा तिर्छ राज्यले, जति भयो त्यति पैसा तिर्छ।
भनेपछि राजाभन्दा पनि तानाशाही सरकार नै थियो।
हामीले तिरिसकेको छौँ भाडा, राज्यको नीति अनुसार तिरेका छौँ। उहाँहरूले हामीसँग सम्झौता अनुसार पैसा तिरेका छौँ, हामीसँग कागज।
राजाभन्दा पनि खतरा सरकार भयो नि।
त्यसैले देश र जनताको पक्षमा ऋषि धमला लाग्छ। यो देशको माया ऋषि धमलालाई छ। प्रधानमन्त्री बालेन शाहलाई सबभन्दा बढी समर्थन गर्ने पनि ऋषि धमला हो आजको दिनमा पनि। सुशासनको लागि काम गर्नुपर्छ भनेर यही रिपोर्टर्स क्लबले बालेन शाह मेयर हुँदाखेरि सबभन्दा बढी साथ दिएको, उहाँको एजेन्डा उठान गरेको, सुशासनको लागि, विकासको लागि, समृद्धिको लागि, युवाहरूलाई देशको नेतृत्वमा पुर्याउनुपर्छ भने ऋषि धमला हो। तर आज आएर रिपोर्टर्स क्लब बन्द छ। ढुक्क हुनुहोस्, अब रिपोर्टर्स क्लब हामी आफै खोल्छौँ, सरकारले खोलेन भने
आफै ताला फोड्नुहुन्छ।
होइन। सरकारलाई हामी अल्टिमेटम दिएका छौँ, 48 घन्टामा सरकारले रिपोर्टर्स क्लब खुलाउन पहल गर्नु पर्यो।
यदि पहल गरेन भने के गर्नुहुन्छ?
त्यसपछि गरौँला नि, त्यसपछि भनौँला नि। अहिले हेरौँ न 48 घन्टा सरकारलाई हामी आग्रह गरिरहेको छौँ रिपोर्टर्स क्लब खुलाउनु पऱ्यो। म गृहमन्त्री सुदन गुरुलाई भन्न चाहन्छु, जेनजी आन्दोलनको बेलामा, कर्फ्यू लागेको बेलामा जेनजीहरू सबैलाई बोलाएर रिपोर्टर्स क्लबमा बहस गराएँ होइन मैले। जेनजीहरूको एजेन्डा कसले उठान गरे? कुनै संस्था थियो त्यतिखेर? जेनजीहरूको नेता यहाँ आएर बोलेर मन्त्री भए होइन,
सुदन गुरुङ
छोडिदिनुहोस् न। धेरै नेता भए, धेरै जेनजीहरूले एजेन्डा राखेको ठाउँ हो यो। सबै जेनजीहरूको साझा संस्था हो,
अन्य संस्थाहरूमा त जेनजी आन्दोलनको बेला चाहिँ फेरि त्यो भवन पनि जल्छ भन्ने डरले पनि अन्य संस्थाहरूले त्यसरी जेनजीहरूको
आज उनीहरू नै सरकारमा गएर बन्द गरिदियो होइन त।
कार्यक्रमै गर्थेन नि।
एजेन्डाहरू कार्यक्रम नै गरेको थिएन, तर रिपोर्टर्स क्लबले गरेको थियो। तर आजको दिन चाहिँ जुन रिपोर्टर्स क्लबमा जेनजीको सरकार बनिसकेपछि रिपोर्टर्स क्लब नै बन्द हुनुपर्ने आइपर्ने के थियो र त्यस्तो भन्ने कुरा?
अब त्यो जेनजीको सरकारलाई सोधौँ, प्रधानमन्त्रीलाई सोधौँ, प्रधानमन्त्रीको टिमलाई सोधौँ होइन। प्रधानमन्त्रीको टिमको दायित्व हो, जिम्मेवारी हो। रिपोर्टर्स क्लब राष्ट्रिय जनता पार्टीका सभापति रविजीले साथ दिनुभएको थियो।
मैले प्रेसरले हाम्रो कुरा गर्नु।
उहाँ राजनीतिमा आएको भोलिपल्ट, उहाँले राष्ट्रिय जनता पार्टीको घोषणा गरेको भोलिपल्ट उहाँले अघिल्लो दिन राष्ट्रिय सभामा बोल्नुभयो, भोलिपल्ट रिपोर्टर्स क्लबमा आएर बोलेर जानुभयो राजनीति। उहाँले भन्नुभयो यहाँ सबै मान्छे आएर बोल्छन्, म यही रिपोर्टर्स क्लब बोलेर राजनीति अगाडि बढाउँछु भन्ने मान्छे। रिपोर्टर्स क्लब इतिहास साँच्ची छ। गगन थापालाई सोध्नुहोस् न, राजाको शासनमा गगन थापाले कहीँ बोल्न पाउनुहुन्थेन। रिपोर्टर्स क्लबले उहाँलाई बोलाएर चाहिँ एजेन्डा उठान गरेको। राजाको निरङ्कुशताको विरुद्ध सबभन्दा बढी गगन थापाले रिपोर्टर्स क्लब बोल्नुहुन्थ्यो। प्रचण्डलाई सोध्नुहोस्, सशस्त्र द्वन्द्व गर्दाखेरि उहाँको एजेन्डा सबभन्दा बढी कसले उठान गरे? ऋषि धमलाले होइन, गणतन्त्रको एजेन्डा कसले उठान गरे? कसले? त्यसो अहिले म धेरै कुरा गर्न चाहन्न। सरकारले तुरुन्त रिपोर्टर्स क्लब खुलाउनुपर्छ। त्यसको लागि तपाईँहरू सबैले साथ दिनुपर्छ। यो आवाज दिनेहरूको आवाज बोकेको संस्था हो, गरिब निमित्त असहाय जनता पीडितहरूलाई साथ दिएको संस्था हो। आज हरेक एजेन्डा, किसानको एजेन्डा कसले बोक्यो? ऋषि धमलाले रिपोर्टर्स क्लब मार्फत बोके होइन। एजेन्डा हेर्नुहोस् न, सरकारी पीडितको एजेन्डा कसले बोक्यो? लघुवित्त पीडितको एजेन्डा कसले बोक्यो? म धेरै कुरा बोल्न चाहन्न, तपाईँहरू आउनुभयो। अब मैले तपाईँहरूसँग संक्षिप्त कुराकानी गरेँ। म सरकारलाई आग्रह गर्न चाहन्छु, रिपोर्टर्स क्लब सरकारलाई सफल बनाउन पनि तयार छ क्या, राम्रो काम गऱ्यो भने। कस्तो मेरो बटम लाइन छ, सरकारले सुशासनलाई काम गर्यो भने सबभन्दा बढी खम्बा बनेर ऋषि धमला हुन्छ क्या। खम्बा बनेर भ्रष्टाचारलाई थुन्नुपर्छ, सुशासन चाहिन्छ भने त ऋषि धमला हो नि। आज देशको बुद्धिजीवीहरूलाई सोध्नु, सुरेन्द्र केसीलाई सोध्नु, रिपोर्टर्स क्लबमा नबोल्ने को छ?
छाता बुढा लैगयो मेरो।
ए जानु जानु।